हेलो, गुड मर्निङ साथीहरू, तपाईहरुलाई बिहानीको एकदम शुभकामना छ। फिजिकल हेल्थ, मेन्टल हेल्थ राम्रो बसोस् तपाईहरु भन्ने कामना पनि गर्दछु, ईश्वरसँग प्रार्थना पनि गर्न चाहन्छु। र योभन्दा अगाडि म केही भन्न अगाडि यहाँ अगाडिको दृश्य देखाउँछु तपाईहरुलाई। यहाँ हेर्नुहोस् त, कति रमाइलो दृश्य छ, हेर्नुहोस् त। अघि राति पानी परेको थियो र त्यसले गर्दा होला कि अहिले चङ्गा भइरहेको थियो। हिजो अलिकति तुवालोवाला थियो है, र अहिले चाहिँ निकै उग्रेको छ। वास्तवमा मेरो खुट्टाको प्रब्लम भइरहेको छ, तपाईँहरूलाई थाहा छैन होला है। म रिटायर भएर पछाडि 1-1.5 वर्षसम्म त मेरो त्यस्तो प्रब्लम थिएन, तर जब म बसेर लेख्न थालेँ तब भनेदेखि चाहिँ मेरो खुट्टामा प्रब्लम आयो। के भन्दा विशेष गरी दाहिने खुट्टामा चाहिँ राइट लेगमा चाहिँ प्रब्लम आयो। त्यो खुट्टा अलिकति सुन्निने अनि अलिकति के भन्छ त्यो नम्ब हुने, त्यति मात्रै नभएर त्यो नर्भ्सहरू दुख्ने है, त्यस्तो हुन थालेको थियो। र टाइम टाइममा उठेर म हिँड्थेँ पनि त्यो लेख्दा लेख्दै, तर पनि अब अलिकति हुन्थ्यो त्यस्तो। र अलिकति गएको केही महिना अगाडि भन्दाखेरि एक वर्ष जस्तो अलिकति निकै त्यसको प्रब्लम बढ्न थालेको थियो। र मैले यो कुरा चाहिँ कसैलाई भनेको थिइनँ, भन्दाखेरि पनि अब साथीहरू अलिकति रिसाउँछ कराउँछ कि अन्त नभनेको। अनि अहिले अलिकति त्यसको निकै क्रोनिक भएको जस्तो भएर चाहिँ म सिलगढी झरेको छु, गर्मीमै भए पनि यसरी। र हिजो डक्टरमा गएँ र हिजो देखाएको छु, केही टेस्टहरू गरेको छ र त्यो टेस्टहरू हेरेर आज फेरि डक्टरकोमा जानु छ र त्यसको रिजल्टहरू निकालेर त्यसपछि भनेदेखि चाहिँ अब के भन्छ डक्टरले, त्यस्तो भइरहेको छ। र वास्तवमा मैले त्यही अपडेट दिनुलाई तपाईँहरूको समक्षमा आएको। अनि त्यति मात्रै नभएर मैले भिडियो अपलोड पनि नगरिरहेको थिएँ त, अनि त्यसले गर्दाखेरि चाहिँ किन अपलोड भएन भन्ने पनि भइरहेको होला तपाईँहरूलाई भनेर चाहिँ त्यही दिँदैछु। र अब आज डक्टरले के भन्छ त्यो कुरा म तपाईँहरूलाई बताउँछु है। अब कति के के को भिडियो मात्रै हाल्नु, आफ्नो कुरा पनि हालौँ र यही कुराहरू तपाईँहरूलाई पनि सेयर गरौँ है। कमसेकम मेरो युट्युब फ्यामिलीमा लगभग 500 पुग्न आँटेको छ र यतिलाई भए पनि मेरो मनका कुराहरू बाँडौँ, मेरो जीवन के भएर चल्दैछ भन्ने कुराहरू बाँडौँ भन्ने मन लागेर यहाँ तपाईँहरूसँग आएको। म चाहिँ बिहान अहिले मर्निङ वक साथसाथै अगाडि दार्जिलिङको पहाडहरू यस्तो देखिन्छ कि यहाँ हेर्नुहोस् त, देख्नुहुँदैछ। र अहिले यहाँको टेम्परेचर त्यस्तो भयङ्कर जस्तो लागेन मलाई, त्यस्तो गरम भएन। वास्तवमा त्यो खुट्टाको पिरले पनि होला कि त, त्यस्तो गरमी लागिहालेको छैन मलाई चाहिँ। अनि अब बिमार हुनु के हुन्छ भने नि, अब साह्रै बिमारी जस्तो हुँदाखेरि पनि घरमा अलिकति दिगदारी हुन्छ होइन। अनि बिमार जस्तो भइएन अनुहार बिगारेर के के गराएर आथा गरिएन भने पनि घरमा क्या बिमारी छैन जस्तो क्या घरमा त्यस्तो केयर नहुँदो रहेछ, त्यो पनि हुँदो रहेछ है। याथा गरेर पुरा दिगदारी लाउनु पर्ने लायो भने चाहिँ बिमारी भएको जस्तो हुँदो रहेछ। आज राति पुरा हावा चलेको हेर्नुहोस् है, चौकीहरूको प्लास्टिकहरू उडाएर यस्तो भइरहेको छ, हेर्नुहोस् है, चौकीहरू उडाएको यसरी यस्तो भएको छ, यसरी उडाएको छ, यहाँ पनि उडाएको छ। यहाँ त मजाले नै आएछ है, हेर्नुहोस् है, मजाले कुसनहरू पनि पुरा भिजाएछ। यहाँनिर चाहिँ अब गार्डन फर्निचरहरू लागेको छ टेरेसमा। हेर्नु न पानी यस्तो भएको छ।
यो गार्डन फर्निचरहरू चाहिँ अब अलिकति अब यो वेदर रेजिस्टेन्ट नै हुन्छ। यसो भइरहेको छ, हेर्नुहोस् त गति। म्याडम पनि आउनुभएछ। हजुर, अब यो अहिले केही दिनलाई चाहिँ बिल्डरले नै हेर्दै गरेको मेन्टेनेन्स है। अब अलिक पछि गएर त यो सबै हाम्रै जिम्मा हुन्छ नि त, यो सबै सम्पत्ति हाम्रै हो भन्ने चाहिँ हुँदछ कतिजनालाई चाहिँ यहाँनिर। हामी अब अहिले हुन त अब नयाँ नयाँ बस्दै गरेको, भर्खर भर्खर यो फ्ल्याटमा बस्न थालेको होला, सोसाइटीको त्यो आइडिया नभएकोले होला कि यहाँनिर। तपाईँहरूको पनि त्यस्तो हुन्छ यदि तपाईँहरूले त्यसरी लिनुभयो भने। र त्यो यही बस्ने मेम्बर्सहरूले नै पुरा लापरवाही गरिरहेको हुन्छ, ताकि यो होटेलमा एक रात भाडा तिरेर बसे जस्तो गरेर त्यसो गर्ने पनि चलन हुन्छ। र तपाईँहरूलाई लागिरहेको होला म कहाँ छु भनेर। यो चाहिँ मनोकामना 7 हो, सिलगढीको महेशमारी भन्ने ठाउँमा अथवा मिलन मोड र डिबिजङ्गाको बिचबाट चाहिँ यता लेफ्ट साइडपट्टि बस्नुपर्छ। हेर्नुहोस् है, हिल भ्यू कस्तो दामी छ। यो चाहिँ मनमोहक छ है त्यो नक्सा, हेर्नुहोस् त, लागेन कस्तो दामी नेचरको, कस्तो दामी छ है। यहाँनिर हेर्नुहोस् त, यो चाहिँ ह्याप्पी ट्रेल्स एलिमेन्ट्री स्कुल भन्ने हो। ऊ त्यो परको रातो रातो पेटी लगाएको स्कुल चाहिँ यो चाहिँ उनीहरूको क्याम्पस हो। र एलिमेन्ट्री स्कुल भने तापनि यहाँ अहिले क्लास 3 सम्मको पढाइ चाहिँ यहाँ हुन्छ। र मेरो छोराको नानीहरू अथवा मेरो नाता नातिना पनि यहीँनिर पढ्छ। अहिले हेर्नुहोस् त, यहाँ माथिको सिनेरी चाहिँ कस्तो मनमोहक देखिरहेको छ। अलिकति जुम गरेर देखाउँछु ल है, मजाको छ त, यस्तो छ। र यति भन्दै यो भिडियोलाई यही राखेँ। तपाईँहरू आफ्नो फिजिकल हेल्थ, मेन्टल हेल्थलाई जहिले तहिले याद गर्नुहोला भन्दै बाई बाई।